हेलो नमस्ते एभ्रिवान, मेरो नाम हो मङ्गलेश टोजु। तपाईँ समक्ष टाइमलाइनको बारे कुरा गर्दैछु। 22 वर्षको शिक्षण यात्रा सामाजिक अध्ययनको लागि के टाइमलाइन आउँछ र समय रेखा आउँछ र युनिट 9बाट सम्भावना छ, किन भन्दा त्यहाँ प्र्याक्टिकल क्वेसन आउँछ। र तपाईँलाई यी फोटोहरू तपाईँलाई देखाउँदै समय रेखातिर तपाईँलाई ध्यान आकर्षण गर्दैछु। सब्सक्राइब गर्नुहोला, यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहुन्छ। अब 2081मा के कस्ता घटनाहरू घट्यो भन्ने कुरा तपाईँ समक्ष केही कुराहरू भन्दैछु। सबभन्दा पहिले वैशाख 15 गते इलाम र बझाङमा उपचुनाव भयो प्रतिनिधि सभाको भने 9 गते कामेरीता शेर्पाद्वारा 30औं पल्ट सगरमाथा आरोहण भयो ज्येष्ठ 9 गते। 2081मा भएका घटनाहरू तपाईँले बुझ्न आवश्यक छ समसामयिक घटनाको बारे। असार 30 गते केपी ओली 45औं प्रधानमन्त्रीमा नियुक्त भयो ज्येष्ठ 9 गते पछिको घटना। असोज 11 गते 40 वर्षकै सबभन्दा ठुलो बाढी नेपालमा आयो, 200 भन्दा बढीको मृत्यु भने। मङ्सिर 16 गते स्थानीय तहमा उपचुनाव भयो भने पुस 6 गते नेपाल क्रिकेट सङ्घको आयोजनामा नेपाल प्रिमियर लिग सम्पन्न भयो। भनेपछि यसरी एउटा सालको समयरेखा आयो भने तपाईँले स्केल 1.5 सेन्टिमिटर बराबर एक महिनाको लिनुपर्ने हुन्छ। मैले जहाँ स्केल लेखेको छु त्यहाँनिर नै तपाईँले लेख्नुपर्ने हुन्छ। र जुन यो रातो लाइन छ कपीमा है, त्यसको 2 सेन्टिमिटर दायाँतर्फ गएर मुख्य लाइन लेख्नुहोला। वैशाखदेखि चैत्रसम्म हामीले जुन लेख्यौँ नि 1.5 सेन्टिमिटर बराबर एक महिनाको कुरा। त्यसपछि तपाईँको घटनाहरू चारवटा घटना लेख्नुपर्ने हो। त्यही पनि तपाईँलाई छवटा घटना मैले देखाइरहेको छु। यो छवटा घटना मा चारवटा मात्र घटना तपाईँलाई सोधिन्छ भने सबै यो बक्सको लेन्थ ब्रेथ लम्बाइ चौडाइ सबै बराबर हुनुपर्छ। र यो मुख्य लाइन मैले भने वैशाखदेखि चैत्रसम्मको लाइन, त्यो लाइनबाट 1.5 सेन्टिमिटर 1.5 सेन्टिमिटर यता दायाँतिर आउनुपर्ने हुन्छ तपाईँले। र मुख्य कुरा तपाईँले यसरी एउटा पुरा पेजमा पुरै कभर गर्नुपर्ने हुन्छ समयरेखाले। अनि यो महिनाको हकमा वैशाखदेखि चैत्र महिनाको हकमा महिना लेख्ने, त्यसपछि घटनाहरू लेख्ने र मुख्य शीर्षकलाई विक्रम सम्वत 2081 को नेपालका घटनाहरू समयरेखामा मात्रै शीर्षकमा यसरी लेख्नुहोला। र सँगसँगै स्केलको कुरा त मैले भनिहालेँ, एउटा पनि अक्षर नकाटिकन हेर्नुहोस् त कति राम्रो तरिकाबाट यसरी समयरेखा मैले तयार गरेको छु। यसरी नै तपाईँले समयरेखाको लागि तयार रहनुहोला। 4 GPA ल्याउनु छ भने हरेक कुरा हेर्नुपर्ने हुन्छ र 4 GPA target नहुँदा पनि तपाईँलाई यी कुराहरू 81को घटनाहरू त सबैलाई काम लाग्छ। एसईको लागि मात्र होइन, लोकसेवाको लागि मात्र होइन, सबैको लागि, शिक्षकहरूको लागि त झन् महत्त्वपूर्ण भइहाल्यो। र यसरी नै हेर्नुहोस् त 2080को घटनाहरू पनि यसरी एक्जाम पेपरै तपाईँलाई देखाएको छु। 4 अङ्क यसरी दिन मिल्छ, दिएको छु। र 80को कुरा गर्ने हो भने ज्येष्ठ 9 गते कामेरीता शेर्पाद्वारा 28औं पल्ट सगरमाथा आरोहण भनेपछि यो वर्ष दुईपल्ट चढेको कारणले 30औं पल्ट सगरमाथा आरोहण भयो भने 26 गते इजरायलमा गएका 9 जना नेपालीको हमासद्वारा हत्या, जाजरकोट केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प कार्तिक 17 गते, असोज 26 गते इजरायलको कुरा भयो, माघ 11 गते राष्ट्रिय सभाको 19 सदस्यको चुनाव। र अघि भने जस्तै मिति लेखे पनि हुन्छ अथवा साल मात्र लेखे पनि हुन्छ। 80 2080 घटनाहरू अन्डरलाइन, त्यसपछि सकभर एउटै लाइनमा शीर्षक र त्यसपछि स्केल लेख्नुहोला। र विश्वको 4 घटनाको कुरा गर्ने हो भने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्षहरूको 29औं सम्मेलन कोप 19 होइन कि 29 कार्तिक 26देखि मङ्सिर 7 गतेसम्म अजरबैजानको राजधानी बाकुमा समुद्री सतहबाट 28 मिटर तलमा सम्पन्न भयो। इजरायल र प्यालेस्टाइन बीचको युद्धसँग सम्बन्धित पनि प्रश्न आउन सक्छ, जस्तो कि यसको 4 अङ्कको हकमा संयुक्त राष्ट्र सङ्घले के भूमिका खेल्न सक्छ, युद्ध विरामको कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। र सँगसँगै सम्पूर्ण विश्वलाई इजरायल र प्यालेस्टाइनलाई युद्ध विरामको कुरा सकेपछि सम्पूर्ण विश्वलाई नै दबाब दिनको लागि आह्वान गर्न सक्छ। सुरक्षा परिषदबाट संयुक्त राष्ट्र सङ्घीय शान्ति सेना प्रयोग गर्न सक्छ लगायत अन्य उपायहरू पनि संयुक्त राष्ट्र सङ्घले वार्ताको लागि चौथो नम्बरमा वार्ताको लागि पनि पहल गर्न सक्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। चीन र अमेरिका बीचको शीत युद्ध, रुस र अथवा रसिया र युक्रेन बीचको युद्ध भयो, डोनाल्ड ट्रम्पको अमेरिकाको राष्ट्रपति निर्वाचनमा निर्वाचितका कुराहरू, नोभेम्बर 5 2024मा रिपब्लिकन पार्टी बाट विपक्षी कमला ह्यारिस थिए भने यसरी त्यो नोभेम्बर 5 को दिन चुनाव भएको थियो भन्ने कुरा तपाईँ लेख्नुपर्ने हुन्छ भने नेपालको 4 समसामयिक घटनामा असोज 11 गते 40 वर्षमा सबभन्दा ठुलो बाढी भनिसके। असार 30 गते केपी ओली प्रधानमन्त्री नियुक्त, मङ्सिर 16 गते नेपालको केही जिल्लामा स्थानीय तहको उपचुनाव, नेपाल क्रिकेट सङ्घको आयोजनामा नेपाल प्रिमियर लिग पुस 6 गते सम्पन्न कुरा तपाईँलाई भनिसके भने अब 46देखि 79सम्मको समय रेखा पनि तपाईँ समक्ष भन्नेछु। यस्तो हकमा 46देखि 79 भनेपछि त धेरै वर्ष भयो, भनेपछि 35 वर्षको हकमा 2 सेन्टिमिटर बराबर 5 वर्ष स्केल तपाईँलाई आयो भने समय रेखा केही पनि गाह्रो छैन। त्यसकारण फागुन 7 गते पहिलो जनआन्दोलन भयो 2046 सालमा, ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड, चैत्र 24 गते जनआन्दोलन सुरु भयो दोस्रो जनआन्दोलन, चैत्र 1 गते अन्तरिम चुनावी सरकार गठन भयो। यो 2069को कुरा हो भने त्यसपछि 73 सालमा साउन 19 गते पुष्पकमल दाहाल प्रधानमन्त्री भयो भने मङ्सिर 4 2079मा प्रतिनिधि सभाको चुनाव निर्वाचन भयो भने यहाँनिर भन्नुपर्ने तपाईँलाई 2078 सालमा पनि असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए भने अहिले केपी ओली असार 30 गते 45औं प्रधानमन्त्रीमा नियुक्ति मैले अघिको सुरुको समय रेखामा तपाईँलाई देखाइसकेँ र अरू खासै भन्न आवश्यक छैन भनिरहँदा फागुन 1 गते 52 सालमा सशस्त्र विद्रोह सुरु गर्यो माओवादीले। वैशाख 6 गते कृष्णप्रसाद भट्टराई नेपालको प्रधानमन्त्री बने 2047 सालमा 46 सालको जनआन्दोलनपछि। भनेपछि यो हकमा पनि 47देखि 81को हकमा पनि 2 सेन्टिमिटर बराबर 5 वर्ष र सँगसँगै रुस युक्रेन युद्धको प्रभावको बारे समाचार लेख्नुहोस् भनेर आएको खण्डमा पनि यसरी तपाईँले लेख्नु पर्ने हुन्छ र यसमा तेलको समस्या नेपालमा समेत असर परेको कुरा पनि तपाईँले यो समय रेखा बापत तपाईँले लेख्नु हुनेछ। र म फेरि पनि भन्छु, समय रेखा आउला र जस्तो लाग्न सक्छ तपाईँलाई, समय रेखा आउन सक्छ। युनिट 9बाट अन्तर्राष्ट्रिय सम्बन्धी कुराको बारे म तपाईँलाई भन्दैछु। अब रुस युक्रेनको प्रभावको शीर्षक एउटा लेखिदिने समाचारमा, त्यसपछि राष्ट्रसभा लेखेको कारणले पत्रिकाको नाम लेख्न आवश्यक भएन र माघ 10 2080 80 लेखेर पुरानो समाचार तपाईँलाई देखाएको छु। र यति राम्रो तरिकाबाट विद्यार्थी लेखेको पाइन्छ कि सन् 2022 फेब्रुअरी 24देखि सुरु भएको भनेर रुस युक्रेन युद्धको कुराहरू यसरी गते समेत लेख्दाखेरि एउटा दुईटा अनुच्छेदमा यसरी समाचार लेख्ने तौर तरिका त फरक छन्। कुनै कार्यक्रमको घटना विवरणको पनि हुनसक्छ भने कुनै विषयवस्तुको बारे हुनसक्छ। टिकटकको समाचार पनि तपाईँलाई भाइरलै भएको अवस्था छ युट्युब च्यानलमा। त्यसकारण यसरी टाइमलाइनको र केही अरू इम्पोर्टेन्ट कुराहरू, महत्त्वपूर्ण कुराहरू यो लेसनबाट संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित कुराहरू यो कहिलेकाहीँ कन्फ्युजन हुन्छ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू, संयुक्त राष्ट्र सङ्घका विशेष गरी विशेषज्ञ संस्थाहरूमा पनि कन्फ्युजन हुनसक्छ। त्यसको बारे पनि पुरानो भिडियोमा गइसकेको छ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू भन्नाले हाम्रो सारा यो सुरक्षा परिषद भयो, त्यसपछि जिम्मा परिषदका कुराहरू भयो, त्यसपछि अदालतका कुराहरू भयो, अन्तर्राष्ट्रिय अदालतका कुराहरू भयो, जेनरल एसेम्ब्लीका कुराहरू भयो, एन्टोनियो गुतेरेस महासचिवका कुराहरू हो भने विशिष्टीकृत संस्थाहरूमा यो आइएलओ, श्रम सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, युनेस्कोका कुराहरू तपाईँले नबिर्सनुहोला। र सँगसँगै यो भिसा भनेपछि जुन निषेधाधिकार छ त्यो अधिकार हाम्रो पर्मानेन्ट स्थायी राष्ट्रहरूलाई, सुरक्षा परिषदको स्थायी राष्ट्रहरूलाई दिन कतिको उपयुक्त छ भन्ने कुराहरू भयो। सँगसँगै जुन जेनरल एसेम्ब्ली छ हाम्रो, र जेनरल एसेम्ब्लीलाई पनि किन संसद भनिन्छ संयुक्त राष्ट्र सङ्घमा भन्ने कुराहरू, र तपाईँ संयुक्त राष्ट्र सङ्घको महासचिवसित भेट्ने मौका पाउनु भने के प्रश्न राख्नुहुन्छ भन्ने कुराहरू, जलवायु परिवर्तनका कुराहरू, नेपालको एउटा प्रश्न राख्ने, जलवायु परिवर्तनका कुराहरू, आतङ्कवादका कुराहरू अनि विश्व शान्तिका कुराहरू, संयुक्त राष्ट्र सङ्घको अहिले तत्काल गरिरहेको कामको बारे पनि तपाईँले प्रश्न राख्न सक्नुहुनेछ भन्दै हुन्छ। त अहिलेलाई समयरेखा केन्द्रित भएर बनाएको यो भिडियोलाई अहिले यहाँहरू समक्ष सकाउने अनुमति लिँदै यो युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला र अरू भिडियो पनि आउँदैछन् र तपाईँको सामाजिक अध्ययनको परीक्षाको लागि पनि अल the best भन्दै हुन्छ। त भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद।